नमस्कार साथीहरू, स्वागत छ तपाईहरुले यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा कक्षा 1 को विषय गणितको प्रश्नपत्र चाहिँ कसरी निर्माण गर्ने भन्ने बारेमा यो भिडियो लिएर आएको साथीहरू। यो मैले एउटा मोडल सेट लिएर आएको छु। यो मोडल सेट चाहिँ हाम्रो पहिलो त्रैमासिक परीक्षा 2081 को रहेको छ। तपाई चाहिँ कुन वर्षको कुन सालको लागि प्रश्नपत्र निर्माण गर्न चाहनुहुन्छ भने तपाई यसरी एडिट गरेर बनाउन सक्नुहुन्छ। यसैको आधारमा प्रश्नपत्र निर्माण गर्न सक्नुहुन्छ। मैले यहाँ पूर्णाङ्क 50 पूर्णाङ्क नै हुन्छ साथीहरू। उत्तीर्णाङ्क चाहिँ 17.5 हुन्छ, 35%, तर मैले यहाँ 20 लेखेको छु। कक्षा 1 र विषय गणित रहेको छ। कक्षा 1 र 2 3 को प्रश्नपत्र निर्माण गर्दाखेरि खास गरेर हामीलाई प्रश्नको उत्तर चाहिँ त्यो प्रश्नपत्रमै लेख्नको लागि जस्तो हामीलाई प्रश्न बनाउनु पर्छ साथीहरू। सबै कुरा प्रश्नमै अटाउने गरी प्रश्न निर्माण गर्नुपर्छ। यसको कुनै विशिष्टीकरण तालिका हुँदैन, किनभने नेपाल सरकार तथा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले 1, 2, 3 को निरन्तर मूल्याङ्कन हुने गरी लागू गरेको साथीहरू। त्यसै कारण यसको विशिष्टीकरण तालिका छैन। ल साथीहरू, जाम अब यो मोडल सेटतिर। सबभन्दा पहिला विद्यार्थीको नाम लेख्ने गरी यसरी तपाईले बनाउनु पर्छ। त्यसपछि रोल नम्बर, सबै प्रश्न अनिवार्य छन् भनेर लेख्नुपर्छ। त्यसपछि 1 नम्बरमा तल दिएका कोठामा 1 देखि 50 सम्म अङ्क लेख्नुहोस्, 10 अङ्कको लागि रहेको छ। कक्षा 1 को गणित विषयको प्रश्न निर्माण गर्दाखेरि तपाईलाई 1 नम्बरमा 1 देखि 50 सम्म अथवा 1 देखि 100 सम्म अथवा 1 देखि 20 सम्म यसरी अङ्क लेख्नुहोस् भन्न लगाउनु पर्छ साथीहरू। 2 नम्बरमा वक्ररेखा र सिधा रेखाको चित्र बनाऊ। यो चाहिँ हाम्रो 2 इन्टु 2, यो मिस्टेक भएको छ अलिकति, 4 अङ्कको लागि छ, 2 इन्टु 2 हुनुपर्छ। दुईबाट एउटा वक्ररेखा र एउटा सिधा रेखा खिच्न लगाउनु पर्छ। त्यसपछि 3 नम्बरमा तपाई पनि यसरी निर्माण गर्न सक्नुहुन्छ साथीहरू। तल दिएका चित्रको नाम लेख्न लगाउनु पर्छ। यो 3वटा प्रश्न रहेको छ, 2 अङ्क दरले चामा 6 अङ्कको लागि। जस्तै मैले यहाँ एउटा त्रिभुज लिएको छु, एउटा वर्गाकार चित्र र एउटा वृत्ताकार चित्र रहेको छ। यस्तो चित्रहरू तपाई पनि निर्माण गर्न सक्नुहुन्छ। अर्को रहेको छ 4 नम्बरमा तल दिएको अङ्कलाई अक्षरमा लेख्नुहोस्, 5 अङ्कको लागि रहेको छ यो। यसरी तपाई पनि यो अङ्कलाई 1, यहाँ 1, 3, 3 यसरी अङ्कहरू दिएर अक्षरमा लेख्न लगाउन सक्नुहुन्छ। 5 नम्बरमा जोडा गर्नुहोस् अथवा जोडा मिलाउनुहोस्। यहाँ नम्बर पनि दिएको छ र चित्र पनि दिएको साथीहरू। यसरी बच्चाहरूले जोडा मिलाउन लगाउनुपर्छ। एउटा यहाँ उदाहरण दिएको छ, एउटा उदाहरण दिनुपर्छ। त्यसपछि हाम्रो रहेको छ दिएको अङ्कलाई अङ्ग्रेजी वर्ण अक्षरमा लेख्नुहोस्, 5 अङ्कको लागि रहेको छ। जस्तै यहाँ 2 रहेको छ भने अङ्ग्रेजी वर्ण अक्षरमा लेख्न लगाउन सक्नुहुन्छ तपाईँहरू। प्रश्नपत्र कक्षा 1 को गणित विषयको यसरी निर्माण गर्न सक्नुहुन्छ। त्यसपछि घटाउ गर्नुहोस् 5 अङ्कका दरले 5 अङ्कको लागि, 5वटा प्रश्न 1 अङ्कका दरले 5 अङ्कको लागि। चित्र पनि दिनुपर्छ साथीहरू, अङ्क पनि दिनुपर्छ, किनभने हामीले किताबमा सिकाएको आधारमा नै प्रश्नपत्र निर्माण गर्नुपर्छ। किताबमा चाहिँ चित्र पनि हुन्छ, यहाँ अङ्क पनि हुन्छ। अर्को रहेको छ हामीलाई 8 नम्बरमा तल चित्र हेरी जोडा मिलाउनुहोस्, 5 अङ्कको लागि। यहाँ चित्र रहेको छ। यो हाम्रो जस्तैमा यहाँ माथि चाहिँ 6वटा सुन्तला भयो भने यसमा 6वटा चाहिँ बुन्दा चाहिँ को रहेको छ हरियो रङमा जोडा मिलाउन लगाउनु पर्छ। त्यस्तै 9 नम्बरमा रहेको छ तल दिएको अङ्क हेरी जोडा मिलाउनुहोस्। एकातर्फ हिन्दू अरेबिक र एकातर्फ देवनागरिकमा लेखेर जोडा मिलाउन लगाउन सक्नुहुन्छ तपाईँहरू। समाप्त भयो साथीहरू। यसरी तपाईँ पनि कक्षा 1 को गणित विषयको प्रश्नपत्र निर्माण गर्न सक्नुहुन्छ साथीहरू। ल साथीहरू, यो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला र आगामीका दिनमा यस्तै नयाँ नयाँ भिडियोहरूको लागि कृपया यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हस्, धन्यवाद।